सम्झनालाई स्वागत गर्ने गरिकन र उहाँलाई सम्मान गर्नुभएको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक ज्यू भीम दाई र त्यसै गरी कुमाख सांस्कृतिक महोत्सव 2076 का आयोजक टिमहरू सम्पूर्णलाई मैले एक एकजना गरेर नाम भन्यो भने धेरै हुन सक्छ। सबैजना टिमहरूलाई मैले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो आजबाट हिजोबाट सुरु भएको छ यो पहिलो महोत्सव, यो धेरै समयसम्म चलिरहोस्, यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। स्टेजमा अग्रज गायिका दिदीहरू हुनुहुन्छ र भाइ बहिनीहरू, वाद्यवादनमा रहनुहुने सबैजना दाजुभाइहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यतादेखि त्यतासम्म मेरो हुन नसकेका सासू ससुराहरू, मेरा हुनेवाला सासू ससुराहरू, सोल्टा सोल्टिनीहरू सबैजनालाई नमस्ते। सुरक्षाकर्मीज्यूहरू यता झिल्के हुनुहुन्छ, साउन्ड सिस्टममा दुईजना अघि नैदेखि हेरिरहेको छु मैले है, त्योभन्दा झिल्के यता हुनुहुन्छ सोल्टीहरू। सबैजनालाई धेरै धेरै सम्मान अनि नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्झना भण्डारी भनेर नचिने पनि मैले गाएको केही गीतहरूलाई यति मन पराइदिनु भएको छ कि माया पनि गरिदिनु भएको छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नु पर्दैन त्यो गाउँमा। दिदी त आ पर्नु भएको छ, आ गर्ने होइन दिदी, यस्तो झिङ्गा उडिरहेको छ, मुखमा पर्न सक्छ, यस्तो झिङ्गा पर्न दिन हुँदैन। छिन छिन बज्ने छुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र, म लेखु तिम्रो नाम यो दिलमा लेखु न लेखु, औँठी बेरुवाको एकै भर पर्नु र बोली फेरुवाको। यो दसैँ तिहारलाई ओ मेरी सासूलाई कोसेली कान्छी बुहारी, लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ, हो कि होइन? पहिलोचोटि सल्यानु आएको छु, यति न्यानो यति मिठो स्वागतको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो म कञ्चनपुरको बेलौरी थिएँ, बेलौरीबाट रातारात म नेपालगञ्ज आएर आज बिहान हामी 7 बजे यहाँ आइपुगेका थियौँ। भीम दाई यहीँ हुनुहुन्छ, यति खटिनु भएको छ, उहाँहरूको टिमलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यसरी प्रत्यक्ष हजुरहरूसँग आज भेट हुने अवसर मिल्यो, म धेरै भाग्यमानी। र मैले त्यो ढोकाबाट झ्यालबाट हेरिरहेको थिएँ, अघि नैबाट कतिजना आउनुहुन्छ खाली देखिरहेको थिएँ, बाहिर पनि हुनुहुन्थ्यो। मैले अहिले भीम दाईलाई भनेको थिएँ मैले टिकट काटिदिन्छु बोलाउनु न भित्र भनेको थिएँ क्या, सबै ससुरा बाजेहरू। अनि यता ढाका टोपी लाउनेहरू देखेपछि सबैजनालाई भेना भन्न मन लाग्छ मलाई। फेरि अलिक बुढो बुढोहरू चाहिँ ससुरा हुनुभयो, अलि अधवैँसे चाहिँ भेनाहरू कि दिदीहरू टन्नै, फेरि यता दिदीहरू ट्वा परेर बस्नु भयो। मान्छे यहाँबाट तलै हुत्तम लाग्छ र सबै ससुरा बाजेहरू के रे यस्तो। मेरा बा भीमदाई खै भीमदाई, आयोजक टिमहरू नाच्न आउनु पर्यो है दाईहरू, आउनु पर्यो, रिसाएर हुन्न। जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र, बोली बेरुवाको फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र, बोली बेरुवाको के भर पर्नु र,
सबैजना तल गएर नाच्दाखेरि व्यवस्थित हुने थियो। सबैजना तल गएर नाच।
के छ फाल्छु आमा गोबर, अब कान्छी बुहारी छ लगाइहाल्यो नि रोग, यसो खुट्टा ल्याउनु आमा गर्नु पर्यो ढोग। यो मक्सिर महिनालाई ओ मेरी सासूलाई कसैले, यो दसैँ तिहारलाई ओ मेरी सासूलाई कसैले, यो दसैँ तिहारलाई ओ मेरी सासूलाई कसैले कान्छी बुहारी हो कि होइन? मैले मेसो पाएको छैन भयो कसो कसो, कुन्नी के भयो कुन्नी के भयो छ्यापै माया बस्यो, मै गरौँला सियाल सोसल मै गरौँला कामा बिर्स्यो, यसो खुट्टा ल्याउनु आमा गर्नु पर्यो ढोका खोल्दा। यो मक्सिर महिनालाई ओ मेरो सासूलाई कोसेली कान्छी बुहारी हो कि होइन? यो दसैँ तिहारलाई ओ मेरी सासूलाई कोसेली कान्छी बुहारी, यो दसैँ तिहारलाई ओ मेरी। यति भए त के माया छर्थ्यो, हुँदो हो फक्रेको साइली, हुँदो हो फक्रेको। मामाको छोरो सिडनीमा बस्छ, रङ्गे हात पक्रेको साइली, रङ्गे हात पक्रेको हो कि होइन? लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भन, लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भन, लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने। यसरी नाच्ने हो। खोइ त कम्मर, कम्मर भाँच्नु पर्यो। ल है सल्यानी। नलए पनि नलए हुन्छ बैगुनी जाबाले साइली, बैगुनी जाबाले हो कि होइन? यो भन्दा पनि झन् खतरा केटो खोजिदिन्छन् बाबाले साइली, खोजिदिन्छन् बाबाले हो कि होइन? जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भन, लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भन, लमजुङ जाने बाटैमा त नहो बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भन।